एकदम टेस्टी तातो तातो समोसा अब सजिलैसँग घरमा बनाउने हैन त? हेलो नमस्ते, पूजा किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई एकदमै मिठो समोसा घरमै बनाएर देखाउने छु। पानी परेको चिसो मौसममा तातो तातो समोसा खानुको मजा नै छुट्टै हुन्छ। ल आउनुस् समोसा बनाउन सुरु गर्नेछौँ। आधा केजी मैदा, पानी, घिउ, नुन, ज्वानो। मैदामा हामीले घिउ राख्ने। घिउ चाहिँ मैले घरमै बनाएको हो। म हजुरहरूलाई अर्को भिडियोमा घिउ पनि कसरी बनाउने भनेर देखाउने छु। नुन राख्ने, ज्वानो राख्ने। ज्वानो राख्दा चाहिँ हजुरहरूले हातमा यसरी राखेर मिच्नु होला। यस्तो गर्दा ज्वानोको बास्ना एकदमै राम्रोसँग आउने गर्छ। सबै कुरालाई राखिसकेपछि हामीहरूले यसलाई बिस्तारै मिच्दै जाने। हामीले चाहिँ यो घिउलाई एकछिन मजाले पिठोमा मुछ्दै जानुपर्छ। मजाले मिचिसकेपछि बीचमा पोखरी जस्तो गराएर पानी राख्ने। थोरै थोरै पानी राख्दै मिच्नु होला, एकैचोटि धेरै पानी नराख्नु होला। डो एकदमै नरम भएर रेडी भइसकेको छ। यसलाई चाहिँ हामी केही समयको लागि ढाकेर राखिदिनेछौँ। त्यतिन्जेलसम्म हामी समोसाको मसाला रेडी गर्नेछौँ। अदुवा लसुनलाई हामीले खलमा कुटेर मसिनो पेस्ट बनाउनेछौँ। बोइल गरेको आलु यसलाई चाहिँ छिल्का छिलेर सफा गरेर राख्ने। हरियो लसुनको पत्ता यसलाई मसिनो गरेर काट्ने। जिरा, हरियो धनियाँ, हरियो खुर्सानी, हरियो केराउ, जिरा धनियाँको धुलो। मैले चाहिँ दुईटा प्याज लिएको छु, यसलाई मसिनो गरेर काट्ने। आलुलाई पनि हामीले यसरी हातले मसिनो गराएर थिच्ने। यतिको मसिनो बनाउने। एउटा भाँडा तताउनको लागि राख्ने र तातिसकेपछि तेल राख्ने, जिरा राख्ने, अदुवा लसुनको पेस्ट राखेर एकछिन चलाउने। धनियाँलाई यसरी दुई टुक्रा बनाएर राख्ने र हरियो खुर्सानी पनि राख्ने। जिरा धनियाँको धुलो राखेर एकछिन चलाउने। अब हरियो मटर राख्ने, बेसार राख्ने र एकछिन चलाउने। चलाइसकेपछि 5 मिनटको लागि छोपेर राखिदिने। 5 मिनटपछि निकालेर हामीले यसमा स्वाद अनुसार नुन राख्ने।
सुरज त्यस्तो मिठो मिठो खाने तरिका पनि भएको।
नुन राखिसकेपछि एकछिन चलाउने। हरियो लसुनको पत्ता पनि राख्ने।
हरियो लसुनको पत्तालाई लास्टमा राख्नुहोला। लास्टमा राख्दा यसको बास्ना एकदमै राम्रोसँग आउने गर्छ। आलु राख्ने, मसिनो गरी काटिएको प्याजलाई पनि राख्ने। एकछिन यसलाई मजाले चलाउने। मैले चाहिँ यो गरम मसला राखेको छु, हजुरहरूले पनि लास्टमा यो राख्न सक्नुहुन्छ। हरियो धनियाँको पत्ता राख्ने र एकछिन चलाउने। ल हेर्नुस् त कति टेस्टी देखेको छ मसाला। हाम्रो मसाला रेडी भयो। यसलाई अब केही समयको लागि चिसो हुनको लागि छोडिदिने। अब हामी समोसाको लागि बेल्न सुरु गर्नेछौँ। ल हेर्नुस् त पिठो एकदमै नरम भएको छ। थोरै पिठोलाई लिएर सानो एउटा गोलो बनाउने। बेल्नभन्दा अगाडि हामीले पिठो बेल्ने ठाउँमा थोरै तेल राखेर लगाउनु पर्छ। यस्तो गर्दा पिठो भुइँमा चप्किँदैन। पिठो बेल्दा गोलो नबेलेर हल्का लाम्चो बेल्नुहोला। यस्तो लाम्चो गराउनु होला र बीचबाट चक्कुले काट्ने। यसरी हातमा लिएर छेउछेउमा पानी लगाउने र यसरी दुईटालाई जोड्ने। जोड्नु र बीचमा प्रेस गर्नुहोला। बीचमा मसाला राख्ने र अब फेरि छेउछेउमा हामीले पानी लगाउनु पर्छ। पानी लगाएर दुई हातले च्यापेर जोड्दै जाने र साइडबाट यसरी च्याप्ने। ल हेर्नुस् त कति राम्रो सेप बनेको छ समोसाको। हजुर पनि यस्तै गरेर सजिलैसँग समोसा बनाउन सक्नुहुन्छ। मैले चाहिँ सबै समोसालाई यसै तरिकाले बनाउँदै गएँ। मेरो सबै समोसा बनेर रेडी भइसक्यो। अब हामी यसलाई तार्नको लागि एउटा भाँडा तताउनेछौँ। भाँडा तातिसकेपछि तेल राख्ने। तेल तातिसकेपछि समोसा राख्दै जाने। मैले चाहिँ चारवटा समोसालाई तार्दैछु। सुरुमा आगो चाहिँ मिडियम गर्नुहोला। यसलाई चाहिँ बीचबीचमा चलाउँदै जानुहोला। यसको कलर चेन्ज हुँदै जान्छ। हेर्नुहोस् त, समोसा गोल्डन भइसकेपछि हामी यसलाई निकाल्नुपर्छ। मेरो समोसा पाकेर रेडी भइसक्यो। यो चाहिँ एकदमै राम्रोसँग पाकेको छ। समोसा हेर्दा पनि एकदमै राम्रो देखेको छ र खाँदा पनि एकदमै टेस्टी छ। यो भिडियो हेरेर हजुरहरूले पक्कै पनि घरमा सजिलैसँग स्वादिष्ट समोसा बनाएर खानुहुनेछ। मैले चाहिँ यो समोसालाई चटनीसँग खाँदैछु। हजुरहरूले पनि मेरो भिडियो हेरेर एकदमै मिठो समोसा बनाएर खानुहोला। म फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।